तपाईँ यता कन्सियस नभइदिनुहोस् ल।
हस्
तपाईँले भोलि पर्सि प्रडक्सन गर्नुहुन्छ कि सर्टै हाल्नुहुन्छ? हामी जाउँ है त ल, हामी भित्रै बस्छौँ।
होइन होइन, बाहिर जान्छ।
एसी खोलिदिउँ एकछिन तपाईँलाई गर्मी,
हुन्छ हुन्छ। अँ
अनि जाउँ ल।
हल्ला त गर्दैन।
अब एसी खोलिदिन्छु अनि स्टार्ट गरौँ न। साउन्ड आउँछ कि त्यसको फेरि नोइज।
ए मैले त्यही सोधेको, त्यसको फेरि हल्ला के अरे
ओके ओके ल, अघिकै
त्यो रेकर्डिङ भइरहेको
बेला होस् के छ।
फेसमा जाउँ ल। थाहा भयो नि तिमीलाई?
छ।
ल तिमीले यता है
यता सुरुमै
कपालको बारेमा कुरा छ आज, कपालै कपाल छ, मैले हेरिरहेको छु, मै सबभन्दा पातलो रहेछु।
भइरहेछ।
है
हेर्दैछु भाइको राम्रो रहेछ कपाल।
है ल ओके, तिमी उता है गर, इन्टरेक्ट गर, I contact.
सरलाई मात्रै फेस गरेर
यो पुरै फुल राख्नुहुन्छ।
लिँदा चाहिँ देखिन्छ
जाउँ है हामी।
हजुरले ओके भनेपछि हामी दौडिहाल्ने।
ल
तपाईँ जानुहुन्छ कि बस्नुहुन्छ?
म यहीँ बस्छु एकछिन।
ल है त, जाउँ है त।
हस्,
1 2 3 go।
Doctor साहब स्वागत छ यहाँलाई।
एकछिन ल, एकदमै अलिकति सुरु जस्तो पनि गरौँ है। र स्वागत छ, कस्तो हुनुहुन्छ? दिनचर्याहरू कस्तो भइरहेको छ? ल त्यो गरियो भने
कस्तो हुनुहुन्छ भन्ने?
होइन, सन्चै सन्चै हुनुहुन्छ होला क्या, हल्का पन्ची छ।
हजुरको
ल त्यसरी जाउँ न। ल 1 2 3 go।
यही हो। अब काखको पछाडि कान दौडिन छोड्नु समात्न दौडिनु अगाडि
हजुर डाक्टर साहब अहिले
एकछिन ल, पानी खानु।
पानी खाऊ। How you doing? ठिक छ? धेरै महिना छैन मैले
होइन सर त बोल्नै पऱ्यो नि आज त। मैले एउटा अर्कै सोध्दैछु क्या क्वेसन, तर
एउटा नयाँ कुरा सोधिसकेँ तिमीले मलाई अघि नै, के सोधेको थिएँ पनि?
बिचै त
त्यो कुरा गर्दा गर्दै आएको थियो अनि त्यो भएर त्यस्तै नै हुन्छ।
अँ that's fine, त्यही भनेको मैले।
अब एन्डतिर जाउँ ल, एन्डतिर जाउँ ल।
उपचारमा मानिसहरूले
अब यसलाई यसको सोल्युसनतिर जाउँ न ल है। अब सोल्युसन लाइन्सहरूमा चाहिँ अलिकति इन्टरेक्ट गरिदिनुहोस्, अलिकति
त्यही
यो भन्नुपर्छ,
अलिकति सर्ट सर्टै बनाउनुहोस् ल। सोल्युसनतिर जाउँ न, अलिकति इन्ट्रेस्टिङ।
यो पनि आयो। अब यो
यो भन्नुपर्छ। अहिले मिनोक्सिडिल पिआरपी र hair transplant जस्तो सुने
ए अँ we should talk about ट्रिटमेन्टहरू। उहाँले भने नि त्यही नै हो।
त्यसमा चाहिँ क्वेसन भन्दा पनि के के भन्दाखेरि उहाँले सर भनिदिनुहुन्छ कि त्यो क्वेसन के के छ क्वेसनमा ल।
के अरे कस्तो कस्तो
तिमीले त्यो विदेशको पनि भन्यौ, कस्मेटिक जस्तै अहिले ट्रिटमेन्टको कुराहरू छ नि सलुनमा हुने।
त्यो त सरले अघि आफै इन्क्लुड गरिसक्नुभयो।
आइसक्यो आइसक्यो ओके।
अब चाहिँ कपालमा हेलमेट तथा टोपी लगाउँदा पनि कपाल झर्छ भन्ने सुनिन्छ,
मैले घरमा सुनेको यसरी लगाउँदा नि झर्छ अरे नि त, के हो साँचो हो?
त्यसै सोध्नु।
त्यसरी अलिक कन्भर्सेसन जसरी सोध्दा क्या, डाइरेक्ट क्वेसन क्वेसन भन्नु
तिमीले त्यो बडीले मात्रै गर ल, तिम्रो साउन्डले नगर ल है, अलिकति बडीले मात्रै
ल ल हुन्छ, हस्
ल। अब हामी
ठिक छ, you doing good.
तिमीले त्यो गर, केही त्यो ब्रेक केही पनि होइन होइन तर फेरि तिम्रो क्वेसन गर न है।
ल
1 2 3 गो भन्छु नि तिम्रो ल। Okay, 1 2 1 2 1 2 3 1 2 3 go. Okay done. सबलाई हेरेर Okay ल, ओके 1 2 3 गो ल।
It's okay.
हस्, धन्यवाद डाक्टर साहब। ए भएन, जान भएन।
दसौँ धेरै धन्यवाद, कार्यक्रमको लागि समय छुट्याइदिनु भयो। एकदम व्यस्तता हुनुहुन्थ्यो र आज हाम्रो प्रश्नहरू, हाम्रा जिज्ञासाहरू तपाईँले यसका उपचार यसका गरिदिनु भयो। भन न।
कारणहरू, भ्रमहरू,
1 2 3 गो।
हस्, धन्यवाद डाक्टर साहब, हामीसँग कार्यक्रम गरेर हामीलाई यो कपाल झर्ने समस्याका बारेमा
कार्यक्रम गरेर होइन, कार्यक्रमको लागि समय छुट्याइदिनु भयो भन न, कार्यक्रम गरेर नभन ल। 1 2 3 गो।
कार्यक्रमको लागि समय छुट्याइदिनु।
टाइम नै भन्नु।
कार्यक्रमको लागि समय दिनुभयो, छुट्याइदिनु भयो। ओके ल, 1 2 3 go. Okay, 1 2 1 2 3 go.
That's go on. Sorry.
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। Finally
Done.
Fine.
Oh man, 6 months देखि we've been preparing.
कति पछि।
उसलाई के फर्स्ट टाइम गरेर जस्तो भएको थियो त डाक्टर साहब?
थिएन थिएन थिएन, आज फर्स्ट टाइम हो, म त विश्वासै लागिरहेको छैन।
थिएन। अँ हो क्या, कतिजना डक्टर साहबहरूले त भाइ पनि हेरी धेरै डक्टर साहब भन्ने त्यो पनि आयो होइन। अब अनि मैले चाहिँ यस्तो चाहिँ हो, अनि कतिपल्ट त्यो पनि भएको थियो हामीलाई। तर।